गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog। आज चाहिँ रहेको छ, म बिहान बिहानै उठेको छु, नत्र भने हेर्नुहोस् घाम नै झुल्केको छैन होइन। अनि किन उठेको भनेर भन्दाखेरि म अहिले पारी खोला तरेर पारी जानुपर्ने हुन्छ। किन जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ दिदी मासु खाने पारी मारिरहेको छ, पारी जानु आँटेको। अँ। अच्छा, पारी गएर दिदीलाई पनि ल्याइदिनु पर्ने भयो। दिदीलाई पनि ल्याइदिने, एक आधी केजी खाने होला, 1 केजी धेरै भयो, 1 केजी खानुहुन्छ। अनि त्यहाँबाट चट्टला यस्तो जाडो छ गाइस साथीहरू। परेवा, ओइ परेवा, कतिको खानुहुने?
कति?
सात सात होला। आधी केजी ल्याइदिनु।
हुन्छ है।
ल ल।
500 पनि ल्याइदिनु भयो भने हुन्छ, मिल्छ भने।
मिलिहाल्छ नि।
हो, 500कै ल्याइदिनु।
ल ल हस्, म हिँडेको।
ए, हिँड्नुभएको? ल।
एकदम छिटो गर्छ नि त त्यहाँ।
ए, हुन्छ हुन्छ।
अब हिँडेको साथीहरू, धेरै पछाडि रनिङ हानेको यस्तो मजा भइरहेछ आमा त है होइन साथीहरू। हाइकिङ चाहिँ जानै पर्ने रहेछ क्या ज्यानलाई सधाउनको लागि। अनि म चाहिँ एकदमै मन पर्यो, फेरि एक ठाउँ अर्को ठाउँ हाइकिङ जानु पर्यो यार केटाकेटीहरूलाई भनेर। बाटो त यस्तो डेन्जर छ नि त फेरि, तर हाइक गर्ने नै यस्तै त हो, यस्तैमा त हो। हक्सी चाहिँ मासला भोसडी कुत्ताको पनि सेतै हगेर भुइँमा हेरौँ न। म चाहिँ यहाँ आगो ताप्न आएको, चुलै कहाँ मुनि छ, रापले भेटेन मलाई, अब गएँ। यतापट्टि। यस्तो झिक्राहरू भएकोमा कहाँ हुन्छ हौ। अनि यहाँ चाहिँ हाम्रो दिदीले के हाल्नु आँट्नु भएको? च्याख्ला, ए च्याख्ला के भन्छ, कनिका?
होइन, यो लुगा धुनलाई।
लुगा धुनु पनि पानी सेका तताएर यार, आमामामा।
सिकाइन, यो छोराको जागिर 2 दिन हुन्छ लुगा सुक्न।
हिजो टन्नै लागिरहेको थियो त, हिजो त घाम टन्नै लागेको थियो त। कस्तो बाटो मिसिङ भएर यार, खासमा बाटो यता रहेछ होइन साथीहरू, म चाहिँ उता त्यो के भन्छ खुट्टा डुबाएर हिँड्ने बाटो हिँडेर यहाँ त मरिहाल्छ नि चिसोमा। भाउजूको फोन आयो। आऊ बिहान बिहानै यस्तो सुपथ पानी आउँछ नि साथीहरू। डाँडा र काँडा हरियो वन। भाउजूको फोन आइसक्यो, म चाहिँ यहाँ हुँदै पानी खेलाएर बसिरहेको छु, मार्छिन् मलाई। शान्तिलाको मासु नि मैले नि ल्याइदिनु पर्ने होला यार शान्तिलाको लागि नि। तर यो बाटो त आयो होइन, फेरि कताबाट जाने, यताबाट? हेर फुटबल ग्राउन्डको नतिजा हालत। अहिले त यहाँनिर केटाहरू फुटबल खेलेर लड्यो भने गयो जिन्दगी। आमामा मासु मासु खोइ दाइ एक्लै
मासु मासु। चिया बनाउनु।
ठ्याक ठ्याक काट्दै एक्लै। आमा ए अघि लग्यो।
हात्ती पुर्याएर आएको पो।
वाउ बहिनी, how are you? How are you?
चिया बनाउन, म पनि चिया खानु पर्यो।
उठेको अघि।
कफी ल्याउँछु, बस न।
कस्तो दामी। ल साथीहरू, मासु पनि मैले थोरै ल्याएँ, बोरामा हेरौँ न। अनि भुटन पनि ल्याएँ, खुट्टा पनि ल्याएँ, फोक्सो पनि ल्याएँ। फोक्सो चाहिँ म उसिनेर कुखुरालाई दिने, अनि मासु खाने। भुटन अब खाइन्छ खतरासँगले। अनि शान्ति लगाएको त्यो दिदीको गरेर टन्नै भयो, पुर्याउनु पो कसरी भन्ने भइरहेछ अब। ल साथीहरू, यताबाट होला बाटो त। सो गाइज, मैले चाहिँ मासु ल्याएर मासु पकाउँदैछु अहिले चाहिँ राइट now. अनि यहाँनिर पाकेको छ यो चाहिँ कुखुराहरूलाई फोक्सो। अनि एउटा खुट्टा लिएर आएको छु मैले, पछाडिको खुट्टा, यसलाई बनाउनु पर्ने हुन्छ स्टाइलमा। अनि यो मासु भयो होइन, ए मासु। अनि यहाँ छ मेरो कलेजो, मेरो होइन है। अनि यहाँ म काट्दैछु। आज चाहिँ कर्ची मर्ची खानेवालामा छु। अनि यहाँनिर आन्द्रा उम्लिँदैछ। यहाँ चाहिँ मैले अघि फोक्सो उमालेको थिएँ, अनि यहाँ अब अहिले आन्द्रा यहीँ उमाल्ने। अनि अब म यहाँ टक्क लाएर मासु पकाउँछु। हरेराम बजिसक्यो त हौ guys, let's do it. So guys, अब भात खाने टाइम भएको अवस्था, च्याट्ट लाएर सुई पाराले ल हेर्नुहोस् साथीहरू चाहिँ होइन। अनि मसँग सालाद छ एज वेल। सालाद चाहिँ खानुपर्छ किनभने मासु खाँदाखेरि यसले कटाइदिन्छ नि त बोसोहरू। Let's start. यो चाहिँ हल्का कर्ची मर्ची जस्तो पनि हो होइन, पोर्कको हड्डीदेखि लिएर कलेजोदेखि लिएर सबै पकाएको। सो let's start है त साथीहरू। हाम्रो एरियामा मासु मार्दा चाहिँ यस्तै अनेक किसिमको खानु पाइन्छ क्या। ल सुरु गरेँ है त साथीहरू। वाउ, यो चाहिँ बोसी आन्द्रा फरक, यसलाई भनिन्छ फरक साथीहरू। मलाई चाहिँ मासु चाहिँ होइन, अरूको मासु चाहिँ यहाँ बफको सिकुटी मनपर्छ, अनि खसीको मासु खासै खानु मन पर्दैन किनकि प्रेसर हुन्छ नि त, प्रेसर छ नि त मेरो। अनि पोर्कभन्दा अरू मासु खासै मन पर्दैन भनौँ न। चिकन अब लोकल चिकन खायो भने हड्डी मात्रै हुन्छ, अनि ब्रोइलर खायो भने खासै टेस्टलेस हुन्छ क्या, ब्रोइलरमा खासै टेस्ट हुँदैन। त्यही कारणले गर्दाखेरि मलाई पोर्क मनपर्छ। यो ठाउँमा पनि के साह्रो काग कराउँछ साथीहरू। यो चाहिँ कलेजो है साथीहरू।
वाउ, सुँगुरको बोसो खानुको मजै बेग्लै हुन्छ नि त। कुरो के भएको छ भने नि साथीहरू, मेरो क्यामेरा चाहिँ घरमै छोडेको छु नि त अस्ति घर जाँदाखेरि। मसँग HD क्वालिटीको भिडियो गर्ने क्यामेरा छैन क्या। म चाहिँ प्रायः अब फोनैबाट गर्छु होइन, अनि फोनैबाट गरेर चाहिँ लगाउँदैछु। यो चाहिँ लेमन ग्रास, अनि र पनि मन पराइदिनु भएको छ। मेरो चाहिँ जति पनि मुकबाङको भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने मेरो च्यानलमा चाहिँ प्रायः मुकबाङ भिडियो हेर्नेहरू धेरै हुनुहुन्छ नि त, त्यसैले। कुम्बासँग मुकबाङ गर्नु पऱ्यो भनेको टाइमै मिल्दैन नि। आज पनि बोलाएको खै, एकदम बिजी हुनुहुन्छ क्या उहाँ चाहिँ, म जस्तो बेकामी होइन नि त। म चाहिँ नेचुरल मुकबाङ्गर भन्छ क्या मलाई चाहिँ, यस्तो क्यामेरा अगाडि यति देखाएर होइन, अनि त्यसलाई खाइ नसकेर अपच तरिकाले खाएर होइन हुन्छ नि। हुन त सबै अहिले त धेरै जस्तो चाहिँ होइन नक्कल अनि नक्कल झकलहरू त चल्ने हो नि भिडियोमा पनि, तर म चाहिँ होइन डेली म जति खान्छु त्यति नै हो खाने। अब भरे बेलुकी नि म यति नै खान्छु, बेलुकी भात दिउँसो खाजा। भिडियोको लागि यति खायो अनि अरू बेला चाहिँ भोकै बस्यो। अनि भुँडीमा ग्यास्ट्रिकले पनि डेब्लास्टिक गर्छ होइन, त्यस्तो चाहिँ भर्खर सजेस्ट गर्छु कि म चाहिँ होइन, मेरो के सिँगान त छैन तर नाकमा कस्तो सिँगान आएको फिल भइरहेको, जाडो चिसोले गर्दा नि हुनसक्छ क्या। अनि भ्यू प्लस त्यो अब आफ्नो पब्लिसिटीको लागि होइन, पब्लिकको लागि चाहिँ त्यसरी देखावटी चाहिँ खासमा गर्नु मलाई मन पर्दैन क्या। अनि मेरो च्यानलमा भ्यू नआएको, भिडियोमा भ्युज नआएको रिजन पनि त्यो हो एउटा गाइस।
मुम्बाले कमेन्ट मेसेज गर्दै हुनुहुन्छ 12 बजी आइपुग्छु भनेर। मैले चाहिँ भात खाइसकेँ यार। हड्डी पनि कस्तो रसिलो हुन्छ नि हाम्रो एरियामा मारेको सुँगुरको साथीहरू। वाउ, यो कागहरूले मैले मासु खाएको देखेर हो क्या, यतै क्वाक उतै क्वाक गर्छ यार। वाउ।